बाबु, जुन हामी दृश्य तपाईँलाई देखाइरहेका छौँ, यो अत्तरियादेखि गेटासम्म जुन गोदावरी नगरपालिकाले सडक लाइन वा सडक बत्ती जडान गरेर जसरी आवतजावतमा यात्रुहरूलाई सहज रूपमा जुन खालको दुर्घटना हुन्थ्यो र दुर्घटनालाई मध्यनजर गर्दै सडक बत्ती जडान गरिसकेपछि यात्रुहरूलाई सहज भएको छ। रात्रिकालीन हिँड्ने जति पनि यात्रुहरू छन् उहाँका लागि यो बत्तीहरूले जसरी सहजता गरेको छ, यसका लागि गोदावरी नगरपालिकालाई हामी धेरै धेरै धन्यवाद पनि दिनुपर्दछ। जसरी उहाँले अहोरात्र खटेर जसरी आज बत्ती जडान गरेको छ, यो कुरा हामी तपाईँलाई देखाउन यहाँ म पुगेका छौँ र हामी अहिले गेटादेखि अत्तरियासम्म आइरहेका छौँ। हामी एकदम सहज रूपमा र जुन उज्यालो झिलिमिली बत्तीको बिचबाट हामी हिँडिरहेका छौँ। यो खुसीको कुरा भन्नुपर्दछ। गोदावरी क्षेत्रमा पछिल्लो समय जसरी गोदावरी र धनगढी उपमहानगरपालिकालाई कम्प्रोमाइजिङ गरेर जसरी जुन खालको आलोचना र आलोचनात्मक ढङ्गबाट जसरी लिइएको थियो, तर आज गोदावरी नगरपालिकाले खटेर जसरी बत्ती जडान गर्यो र आज जुन झिलिमिली बनाएको छ र रात्रिकालीन जति पनि सवारी साधनहरू जान्छन् अत्तरिया धनगढी, अब धनगढी जस्तै सहज रूपमा अत्तरिया चौराबाट धनगढीसम्म विभिन्न अस्पतालहरू विभिन्न क्षेत्रमा जान सहज वातावरण भएको छ। रात्रिकालीन सेवा प्रभावलाई झन् र यात्रुहरूलाई एकदमै सुविधा सम्पन्न भएको कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो गोदावरी नगरपालिकाले गरेको कार्यप्रति हामीले सबै नगरवासीले धन्यवाद दिनुपर्दछ। जसरी अहोरात्र खटेर गोदावरी धनगढीलाई जसरी कम्प्रोमाइज गरिन्थ्यो, गोदावरीको गेटामा कल्लेर धेरै मिडियामा पनि आइरहेको थियो, गोदावरी अन्धकार धनगढी उज्यालो भन्थे, तर आज धनगढी दुइटै नगरपालिका उज्यालोमुखी भएका छन्। जुन 6 लेन सडक खण्ड जसरी उज्यालो पूर्ण रूपमा मुक्त भएको छ, सबै बत्तीहरू जडान गरिएको छ। यो कुराले आज गोदावरी धनगढी एउटै विकासको गतिमा अगाडि बढिरहेको छ भन्ने कुरा पनि देखाएको छ र यो सन्देश पनि दिएको छ भन्ने कुरा अवगत गराउन चाहन्छौँ। जति धेरैले भन्ने गर्छन् गोदावरीमा केही भएको छैन, गोदावरीमा के हुन सकेन भन्ने कुरा थियो, तर गोदावरीमा भने समग्र विकासका हिसाबले जसरी आफ्नो स्रोत र साधन र आर्थिक आफ्नो आन्तरिक आय जस्तो थियो त्यस्तै खालको वातावरण र जस्तो आफ्नो स्रोत छ स्रोत अनुसारको काम गरेको कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो कुरा हामीले तपाईँलाई बताइरहेका छौँ। धेरैले भन्ने गरेको छ के गरेको छैन र पछिल्लो समय जेनजी आन्दोलनको क्रममा जसरी देश र आक्रान्तित भयो, गोदावरी नगरपालिका पनि तहस नहस भयो, तोडफोड गरियो र यद्यपि धेरै व्यक्तित्वहरूको जुन खालको अभिव्यक्ति आउँछ, जुन खालको उहाँहरूले दिएका कमेन्टहरू देख्छौँ र एकदम के गरेको छैन भन्ने आभास देखाउँछन् र यो वास्तवमा जुन खालको स्वरोजगार युवाहरूलाई दिनुपर्ने त्यो कुरा सरकार राज्यको छैन, केन्द्रीय सरकारले पनि त्यो गर्न सकेको छैन र गोदावरी नगरपालिकाको आन्तरिक स्रोतबाट त गोदावरीमा जति सकिन्छ त्यो खालको व्यवस्थापन गरेर कर्मचारी व्यवस्थापनदेखि लिएर धेरै कुराहरू गरेको देखिन्छ। धनगढीले गरेको होला र सुदूरपश्चिमका 88 तहहरूले आफ्नो आर्थिक स्रोत र आफ्नो आन्तरिक स्रोतमा कति कर्मचारी राख्न सकिन्छ त्यो अनुसारको पहल, त्यो अनुसारको मेहनत गरेको त अवश्य नै देखिन्छ। यद्यपि जुन जेनजी आन्दोलनको क्रममा जसरी देशव्यापी रूपमा भयो, भ्रष्टाचार मात्र भयो, भ्रष्टाचारले मात्र देश आक्रान्त भयो भन्ने कुरा थियो, त्यो भएको हुनसक्छ। तर यद्यपि जसरी विकास पनि हुनुपर्ने हो देशव्यापी रूपमा देशका विभिन्न क्षेत्रहरूमा विकासले पनि मूर्त रूप लिएको छ भन्ने कुरा पनि हामीले देखेका छौँ। र समग्र हिजोको 10 वर्षको गोदावरी र अहिलेको गोदावरीमा धेरै फरक छ। धनगढी 10 वर्षको धनगढी र अहिलेको धनगढीमा पनि धेरै फरक छ। अहिलेको विभिन्न क्षेत्रका 88 तहका पालिकाहरू 10 वर्षभन्दा अहिले फरक छन् भन्ने कुराको सन्देश पनि हो र समग्रमा विकास नभएको होइन र रोजगारीका सिर्जनाहरू अवश्य नै नभएको हुनसक्छ। त्योमा राज्य सत्ताले र राज्यले त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा म अवगत गराउन चाहन्छु। हस्त, धन्यवाद।